भारतको बिहारमा यस वर्षको विधानसभा चुनाव अप्रत्याशित ढंगले एनडीए गठबन्धनको दुई तिहाई बहुमतसँग सम्पन्न भयो। प्रारम्भिक गणनाबाट स्पष्ट देखिएको अग्रता अन्तिम परिणाममा पनि दोहोरियो र भाजपा जेडीयू गठबन्धनले 243 मध्ये 202 सिट जित्दै सत्ताको निरन्तरतामा बलियो मुहर लगायो। दुई दशकदेखि प्रदेश राजनीतिमा निर्णायक प्रभाव जमाउँदै आएका नीतिश कुमार यसपटक पनि जनताबाट अनुमोदित हुँदै दशौं पटक मुख्यमन्त्री पदतर्फ उन्मुख भएका छन्। यस चुनावको केन्द्रमा एमालेका लालु प्रसाद यादवका कान्छा छोरा तेजस्वी यादवको महागठबन्धन थियो, जसले कांग्रेस, वामदल र आरजेडीलाई एकताबद्ध गर्दै परिवर्तनको भावनात्मक नारा उठाएको थियो। तर एनडीएको मत मेसिनलाई रोक्न ती घोषणाहरू पर्याप्त ठहरिएनन्। महागठबन्धन 35 सिटमै सीमित रह्यो र कांग्रेसले लडेको 60 सिटमध्ये 6 मात्र जित्दा विपक्षी मोर्चा लगभग क्षयीकरणको अवस्थामा पुग्यो। तेजस्वीलाई युवा विकल्पको रूपमा प्रस्तुत गरिए पनि मतदाताले उनीसँग जोडिएको भावनात्मक अभियान भन्दा नीतिश कुमारको स्थिरता, अनुभव र परीक्षण भइसकेको शासन मोडललाई बढी प्राथमिकता दिएको देखियो। बिहारको लामो समयदेखि जारी संरचनात्मक राजनैतिक बानी, जातीय आधार र प्रत्यक्ष लाभमा आधारित मत व्यवहारले महागठबन्धनलाई निर्णायक क्षणमै कमजोर बनाइदियो। नीतिश कुमारले यस पटक चुनावभन्दा केही महिना अघि लागू गरेका नीतिहरू, विशेष गरी महिलामुखी योजनाहरू अभूतपूर्व रूपमा प्रभावकारी बने। 3 करोड 60 लाख महिला मतदाता मध्ये 3 करोड 51 लाखले मतदान गरेको तथ्याङ्कले नै महिला मतको निर्णायकता प्रस्ट्याउँछ। मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत 10,000 देखि 2 लाखसम्मको प्रत्यक्ष अनुदान, एकल महिला, वृद्ध वृद्धा तथा अपाङ्गता भएका नागरिकको भत्ता 400बाट 1100 रुपैयाँ पुर्याउने निर्णय, छात्रवृत्ति, साइकल वितरण, निशुल्क राशन, उज्ज्वला तथा लेखापति दिदी जस्ता दीर्घकालीन कार्यक्रमले महिलालाई प्रत्यक्ष लाभ पुर्याएको थियो। रोजगारीको एजेन्डाले समेत यसपटक ठूलो भूमिका खेलेको विश्लेषकहरू बताउँछन्। एनडीए र महागठबन्धन दुवैले 1 करोड रोजगारको वाचा गरे पनि मतदाताले दुवै घोषणालाई एकै तौलमा नतौलिएको देखियो। एनडीएकै घोषणालाई तुलनात्मक रूपमा विश्वसनीय ठानेर मतदान गरिएको अनुमान विश्लेषक लगायतले गरेका छन्। रोजगारीको मुद्दामा तेजस्वी यादवले आक्रामक अभियान चलाए तापनि संगठनात्मक कमजोरी, अनुभवप्रतिको शङ्का र पुरानो शासनकाल सम्बन्धी जंगल राजको बिम्बले उनीहरूको कथालाई कमजोर बनाइदियो। विकास र पूर्वाधारमा एनडीएको आक्रामक प्रचार पनि परिणाममा निर्णायक ठहरियो। गंगामाथि बनेका पुल, पटना गया 4 लेन सडक, मेट्रोको आंशिक सञ्चालन, कोशी व्यवस्थापनमा 10,000 करोड बजेट, 125 युनिटसम्म निशुल्क बिजुली, यी सबै संरचनात्मक उपलब्धिहरूले मतदातालाई ठोस कामको अनुभूति गराएको विश्लेषण गरिन्छ। ग्रामीण क्षेत्रमा समेत सडक, बिजुली र आवास योजनाले निरन्तर लाभार्थी उत्पादन गर्दै लगानी अनुकूल वातावरण तयार पारेपछि मतदाताले स्थिरता र निरन्तरतामा भरोसा राखेको देखिन्छ। चुनावमा कांग्रेसले बेहोरेको पराजय भने सबैभन्दा चर्चित विषय बन्यो। 60 सिटमा उम्मेदवारी दिएको पार्टीले 6 सिटमा मात्र जित निकाल्दा यसको ऐतिहासिक कमजोर प्रदर्शन पुनः उजागर भयो। सामाजिक आधारको गम्भीर अभाव, जातीय गहिराईमा जरा गाड्न नसक्नु, संगठनात्मक कमजोरी, निरन्तर नेतृत्वगत द्वन्द्व र मत चोरी जस्ता मुद्दालाई अभियानको केन्द्रबिन्दु बनाउनु, यी सबै कारणले कांग्रेस मतदातासँग भावनात्मक तथा वैचारिक दुवै तहमा जोडिन सकेन। महागठबन्धनभित्रको समन्वय अभावले पनि नतिजालाई नकारात्मक बनायो। कांग्रेस आरजेडी बीच मित्रवत सिट झगडा भएको धारणा नै व्यापक भयो। धेरै निर्वाचन क्षेत्रमा तालमेल कमजोर रह्यो, जसले विपक्षी मत विभाजित गरिदियो। महागठबन्धन अभियानको कथा नै कमजोर र अस्पष्ट देखियो। जहाँ तेजस्वी रोजगारको मुद्दा बोके, त्यही बेला कांग्रेस मत चोरीमा केन्द्रित भयो। परिणामस्वरूप संयुक्त कथा विखण्डित भयो र एनडीएको जंगल राज फेरि फर्किन्छ भन्ने एकीकृत चेतावनी बढी शक्तिशाली बन्यो। यसैबीच प्रशान्त किशोरको जन सुराज पार्टीले ठूला सामाजिक उपस्थिति सहित अभियान चलाए पनि शून्य सिटमा सीमित हुनु बिहारमा नयाँ विकल्प बन्ने चुनौती कति कठिन छ भन्ने प्रमाणित गर्यो। व्यापक पदयात्रा, संवाद र जनअभियानले चर्चा बढाए तापनि संगठनात्मक संरचना, जातीय समीकरण र संसाधन अभावका कारण उक्त प्रयास चुनावी नतिजामा रूपान्तरण हुन सकेन। समग्र रूपमा हेर्दा बिहारको वर्तमान नतिजाले राजनैतिक निष्ठाको आधार निर्णायक रूपमा परिवर्तन गरिसकेको छ। दोस्रो मतदाताले उत्साह, नारा वा नयाँ विकल्प भन्दा शासन स्थिरता, अनुभव र निरन्तरतामा बढी विश्वास गरेका छन्। तेस्रो विपक्षी गठबन्धन केवल घोषणापत्र वा नेतृत्वमा होइन, संगठन, कथा, समन्वय र संरचनागत उपस्थिति चारै मोर्चामा बलियो नभए चुनाव जित्न सकिँदैन। बिहारको मतदाताले यसपटक पुनः पुष्टि गरिदिए, शासनमा नयाँ अनुहार भन्दा पनि काम गरेर देखाइसकेको संरचनालाई प्राथमिकता दिइन्छ। तेजस्वी यादव लोकप्रिय भइकन पनि उनीहरूको नेतृत्व भोलिको विकल्पका रूपमा मात्रै स्वीकारिएको देखिन्छ भने नीतिश कुमारको स्थायित्व, केन्द्र सरकारसँगको तालमेल र कल्याणकारी योजनाको प्रत्यक्ष प्रभावले आजको बिहारमा विश्वसनीय शासनको परिभाषा तय गरिदिएको छ।